डाइरेक्ट एफआईआर गर्नु गएको, एफआईआर लिनु मानेन, कोही बात छैन। तर मैले त्यहाँ लेखे पनि, मुखौटे भने पनि, अनि यहाँ मिडिया अगाडि पनि भन्दैछु, 24 घण्टाको समय दिएको छु। जुन व्यक्तिले म विरुद्ध जिडी गरेको थियो दार्जिलिङमा, त्यो व्यक्तिले अर्जिनल इन्टरलक्युटरको चिठी देखाउनु पर्छ 24 घण्टाभित्रमा, नभए मलाई माफ माग्नुपर्छ। नत्र भने 24 घण्टा बाद चाहे मलाई जेलमा हालोस् कि भाटा लगाओस्, बिहान 10 बजीदेखि बेलुका 4 बजीसम्म डेली म कालेबुङ थाना परिसरमा बरु चुप लागेर त्यहाँ रुङ्गिरहन्छु। कारवाही हुनैपर्छ। किन यहाँ मलाई मात्रै फसाउने कोसिस हुँदैछ बारम्बार, अचम्म लाग्दो। नमस्कार, जगर खस बोले। र हिजो आज के कसो घटनाक्रम घट्यो मेरो वरिपरि अनि पहाडको राजनीतिमा, अलिअलि टपक टपक छुन चाहेर तपाईहरुको अगाडि कुरा राख्छु। पहिला कुरा आउँ इन्टरलोकेटर विषय जति पनि अब गर्मागर्मी हुँदै थियो पहाडमा, त्यसमा चाहिँ फेरि 17 तारिकको दिन, जुन चाहिँ 7 तारिक नै बीजेपीको मिडिया सेलबाट चाहिँ एउटा फेक अकाउन्टै भनौँ या मिडिया सेल भनौँ, राजु विष्टज्यूले चाहिँ यस्तो बोलेर चाहिँ यस्तो चिठी देखाए द हिमाल वर्ल्डमा भनेर चाहिँ स्क्रिनसट हाल्यो। स्क्रिनसटलाई एकदम सफा गरेर चटक्कै पारेर छेउमा देखायो, कसैलाई आपत्ति भएन, सबैजनाले हेऱ्यो, एक सय एक सेयर गर्यो। अनि टक्कै 10 दिन बाद चाहिँ मैले पनि सेयर गर्दै, ए यो त भुल्लै भुल रहेछ, त्यसै कारण म राजु विष्टले अहिलेसम्म गोजीबाट ननिकालेको रहेछ भन्दाखेरि चाहिँ राजु विष्टज्यूको अपमान भयो अरे। अन्त पहाडको भाजपा झोलेहरूको लागि त गोर्खा मुद्दा भन्दा नि प्यारो त राजु विष्टको इज्जत पो रहेछ त होइन। राजु विष्टले पहाडमा फट्टा राजनीति गर्दा थेत्तरपना देखाउँदा चाहिँ हुने, अनि उनीहरूले सार्वजनिक गरेको चिठी मैले सार्वजनिक, मैले मात्रै नै होइन फेरि सबैले सार्वजनिक गर्दा चाहिँ फेरि आँखाको छारो चाहिँ म मजाको छ राजनीति हो। अनि आज मात्र हेर्नुहोस् है, आज मैले जे जस्तो गरेँ त्योभन्दा पहिला नोमन राईज्यूको कुरा गर्छु। आज दार्जिलिङमा पोस्टरिङ भयो गोजा मोमोले। अन्त मैले हिजो प्रेस रिलिजमा भनेको थिइनँ तपाईँहरूलाई, प्रमाण गरे त आज नोमन राईज्यूले विमल गुरुङ धरीले चिठी पाएको छैन रहेछ। अनि विमल गुरुङ, मोहन घिसिङ, आरबी राई, दवा पाखरिङहरूले चाहिँ राजु विष्टले मुखौटे राजनीति गर्दा चाहिँ विश्वास गर्छ होला कि यो भवेशले विश्वास गर्दैन है। अनि त्यस पश्चात यिनीहरूले जिडी गर्यो, एफआईआर एफआईआर एफआईआर, भवेश विरुद्ध एफआईआर भनेर यत्रो यत्रो हेडलाइन, भवेशले जालसाज गर्दैछ, राजु विष्टज्यूको इज्जतलाई खङ्गाल्यो भनेर यत्रो यत्रो भवेशको नाममा हेडलाइन सबैले समाचार बनायो। गद गद उनीहरू क्या म माथि चाहिँ एफआईआर भयो भनेर। मामा केडरहरू साथसाथ पहाडको कतिपय मिडियाहरू के साह्रो खुसी भवेशमाथि एफआईआर भयो भनेर। यो त डाइरेक्ट भाजपाको मात्र होइन, केडरको मात्र होइन, पहाडको कतिपय मिडियाहरूको पनि यो त भेन्डेक्टिभ पोलिटिक्स भएन। अनि आजको दिनमा मैले काउन्टर गरेँ त, खोइ भवेशले काउन्टर दियो, भवेशले 24 घण्टाको अल्टिमेटम दियो भनेर त समाचार त बन्नेन त। यतिमै यति कि आज त सायद बिहानै थुप्रो पत्रकारहरूसँग बात मारे म, राम्रै बोल्यो। कालेबुङको जर्नलिस्ट एसोसिएसनलाई पनि मैले त भोइस मेसेज धरी पठाएँ।
तर जब मेरो थाना जाने टाइमिङ भयो नि, आमा सायद आज कालेबुङको पत्रकारहरूको चाहिँ म विरुद्ध चाहिँ स्ट्राइक थियो होला हौ। म ती डम्बर चोकमा हुँदा कोही देखेन, तिनीर आइपीमा त फेरि प्रेस रिलिज गर्यो कसैले। म त्यहीँनिर मेन रोडमा हुँदा कसै पनि थिएन, तर मेरै अगाडि फेरि भाजपाले तिरङ्गा झन्डी बोकेर र्याली गर्दा त न्युज बन्यो फेरि। होइन, साँच्ची नै मेरो न्युज हाल्नुपर्छ भनेर मैले कसैलाई पनि जोड जबरजस्ती नगरेको, तर म विरुद्धको न्युज हाल्दैछ भने मैले त्यसमाथि कारवाही गरेको पनि न्युज हाल्नु तिमीहरूको जिम्मा हो। मेरो न्युज सधैँ हाल्नु पर्दैन, तर जुन प्रकारले म विरुद्धको नेगेटिभ न्युज मात्रै पहाडभरि फैलिँदा चाहिँ जनतालाई के सन्देश जाँदैछ कि भवेश गलत छ भनेर। मैले कार्य गरेको पनि काउन्टर दिएको पनि हाल्नु पर्यो नि त समाचार। लाजाइ मर्दो, सधैँ सधैँ मेरो समाचार हाल्नु पर्दैन, चाहिएन मलाई। तर जे मैले कार्य गर्दैछु गोर्खा हितमा, जनताको आँखामा पट्टी लगाएको खोल्नु कोसिस गर्दाखेरि चाहिँ नि ढाकछोप हो भन, के अचम्मको कुरा। अनि आज जतिजनासँग नि वाद विवाद हुँदै थियो आज बिहानसम्म, मन नदुखाउनुहोस् है कतिजनाको, म सिधै आज म भन्छु, किनभने म जे मुखमा छु त्यही मनमा पनि छु, त्यही ढाड पछाडि पनि छु। म मुखले मजाले घिउ दलेर ढाडमा छुरी हान्ने काम गर्दिन। धेरैजनाको कुरा भन्छु, तपाईँहरूले मन दुखाउनुहोस् कि नदुखाउनुहोस्, मसँग बात गर्नुहोस् कि नगर्नुहोस् मतलब छैन, तर मलाई ढाडमा छुरी हानेको मन पर्दैन। के के कुरा छ हिजोदेखि हेर्नुहोस्। बिहानै मलाई कल आयो हिजो 18 तारिक, मलाई शङ्का लाग्यो आज केही न केही नराम्रो घटना घट्छ भनेर। ज्ञान सङ्गठनको एकजना सदस्यले कल गरे मलाई हिजो बिहान, दादा हामी त एकदम अन्यलमा छौँ क्या गोर्खा मुद्दा विषयमा, हामीलाई इन्फर्मेसन दिनुहोस् न भन्यो। निकै बेर बात मार्यो, मैले सिधा बाटो देखाइदिएँ, इन्टरलक्युटर गोर्खा जातिको मुद्दा होइन, यो ध्यान भट्काउ हो। सबैजना इन्टरलक्युटरको पछि कुद्यो भने चाहिँ विन्टर सेसनमा राजु विष्टले आरामले स्किप गर्छ। यो ध्यान भट्काउमा हामी लाग्नु हुँदैन भाइ भन्दाखेरि हुन्छ दादा, के के कुराहरू अझै चाहिन्छ म कल गर्छु है तपाईँलाई भन्यो। तुरन्तै बिचराहरूकोमा कमसेकम नाम लेख्ने आँट पनि गर्नुपर्छ हौ। नामै बिना जीडी गर्यो, त्यो जीडीले भाजपाको जीडीलाई टेवा पुर्याउनुको लागि अझै डबल प्रेसर क्रिएट गर्नुको लागि पुलिस प्रशासनलाई। हेर्नुहोस् है, बिस्तारै बिस्तारै भाजपाको ढाड पछाडि खेल्ने सेनाहरू अगाडि आउँदैछ है। जनताले याद गरेको छ कि छैन? अस्तिसम्म land rights activist, RTI activist भन्नेहरू अझै पनि मिडियामा आउँछ आरटीआई एक्टिभिस्ट भनेर। तर दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामासँग भाजपाको ब्यानर सेयर गरेर बोलेको देख्नु भएन? साकाल देवान। अनि यिनीहरू इन्डिभिजुअल रहेछ कि भाजपाको सेनाहरू रहेछ? आज ज्ञानले पनि त्यही प्रमाण गर्यो होइन? अनि बेलुका मैले फोन गरेँ वापस त्यो भाइलाई, म ढाँट्दिनँ, त्यो भाइले यहाँ कमेन्ट लेख्दा हुन्छ मैले ढाँटेको छु भने। भाइलाई सिधा फोन गरिदिएँ, अनि भाइ वीरेन्द्र रसाइलीले कालो कोट लगाएर चाहिँ दिल्लीतर्फ कालो कोटको तागत नदेखाएर चाहिँ हामी गोर्खा जातिमाथि फर्केर त्यो कालो कोटको तागत देखाउनु हो भनेर प्रश्न तेर्साए। दा हामी सरसल्लाह गर्दै थियो, तपाईँ त्यहाँनिर तपाईँ विरुद्ध हो भनेर थाहा थिएन अरे।
त्यो कालो कोट लाउनेको दिमाग चाहिँ चाकमा छ पनि भन्दै। अचम्म लाग्छ नि त। बिहानसम्म मसँग राम्रै बात मार्यो, किनभने यस्तै घटना मसँग पहिला पनि षड्यन्त्र भएर घटेको नि त। प्रतिद्वन्दिता गर्नु छ भने नि सामना आरामले नाम लिएर गर्नुपर्छ, छाती फुल्लाएर प्रतिद्वन्दिता गर्नुपर्छ, ढाड पछाडि छुरी हान्ने काम गर्नु हुँदैन। बिहानसम्म कतिपय पत्रकारहरू धेरैजनासँग बात मारे, मेरो टाइमिङमा फोनै उठाउँदैन, फोन उठाउनेहरू न्युज हाल्दैन, कतिजना कहाँ कतिजना कहाँ कतिजना कहाँ। अचम्म लाग्दो। यो मेरो प्रमोसनको कार्यक्रम हो क्या हो? अनि मैले आज किन प्रेस रिलिज दिनै थियो भन्दाखेरि चाहिँ सबैजनाले चाहिँ म विरुद्ध भाजपाको समाचार चलाए नि त, नेगेटिभ समाचार, अनि त्यसको काउन्टरको समाचार त देखाउनु परेन, अब देखाइदिएन। त्यसै कारण अहिले भर्खर घर आउने बित्तिकै हतार हतार लाइभ आएको तपाईँहरूको अगाडि। हेर्नुहोस्, लुगा पनि फेरेको छुइनँ। अनि अर्को कुरो, आज मैले रेडी गरेँ, सबै प्रिपेयर गरेँ जिडी। खासमा चाहिँ म एफआइआर गर्नु गएको, जिडी होइन। त्यो सञ्जीव लामाले भन्दै थियो नि, दार्जिलिङ जिल्ला अध्यक्ष, बोल्नु पनि नजान्ने क्या। म त सबैलाई सानो होस् कि ठुलो होस् ज्यू ज्यू भन्दै बोल्छु। डाइरेक्ट एफआइआर गर्नु गएको, एफआइआर लिनु मानेन, कोही बात छैन। तर मैले त्यहाँ लेखे पनि, मुखौटे भने पनि, अनि यहाँ मिडिया अगाडि पनि भन्दैछु, 24 घन्टाको समय दिएको छु। जुन व्यक्तिले म विरुद्ध जिडी गरेको थियो दार्जिलिङमा, त्यो व्यक्तिले अरिजिनल इन्टरलक्युटरको चिठी देखाउनु पर्छ 24 घन्टाभित्रमा, नभए मलाई माफ माग्नुपर्छ। नत्र भने 24 घन्टा बाद चाहे मलाई जेलमा हालोस् कि भाटा लगाओस्, बिहान 10 बजीदेखि बेलुका 4 बजीसम्म डेली म कालेबुङ थाना परिसरमा बरु चुप लागेर त्यहाँ रुङ्गिरहन्छु। कारवाही हुनैपर्छ। किन यहाँ मलाई मात्रै फसाउने कोसिस हुँदैछ बारम्बार। अचम्म लाग्दो। आमा, म त्यति साह्रो ठुलो मान्छे पहाडको लागि, थैट, जनताको आँखा खोल्ने म साधारण मान्छे हो त। कोलाई यति साह्रो पर्दैछ, किन साह्रो पर्दैछ? कोही होइन त म। तर यति साह्रो घृणा, यति साह्रो भेदभाव, यति साह्रो साइडलाइन सबै तर्फबाट किन? छक्कै पर्नु। अनि अर्को कुरो अझै अचम्म लाग्दो कुरा क्या, यो मेरो जुन चाहिँ 24 घन्टाको अल्टिमेटम दिएको छु नि, विमल गुरुङको लागि पनि प्लस पोइन्ट हो, मन घिसिङको लागि पनि प्लस पोइन्ट हो, आरबी राई ज्यूको लागि पनि प्लस पोइन्ट हो, दावा पाखरिन ज्यूको लागि नि प्लस पोइन्ट हो, अनित थापा ज्यूको लागि नि प्लस पोइन्ट हो, अजय एडवर्ड्स ज्यूको लागि नि प्लस पोइन्ट हो। किन थाहा छ? राजु विष्टले गोजीबाट त्यो इन्टरलोकेटरको चिठी निकालेर यो गठबन्धनको नेताहरूलाई त दिएको छैन रहेछ। अन्त मैले 24 घन्टाको अल्टिमेटम दिएर मैले थानामा दिनरात त्यहाँनिर थाना कुरिरह्यो भने त्यति बेला इन्टरलोकेटरको चिठी निकाल्यो भने त जनताले नै पाउँछ, विमल गुरुङले नि पाउँछ, मन घिसिङले नि पाउँछ, अनि भएन उनीहरूको लागि प्लस पोइन्ट। मलाई थानामा सोध्नु भयो क्या, तपाईँलाई मात्रै इन्टरलोकेटरको चिठी चाहिएको भन्नुभयो। मैले सिधा भने होइन, मलाई चिठी चाहिएन, किनभने यो मेरो च्याप्टरै होइन, मेरो त विन्टर सेसनको कार्यक्रम छ। तर यो चिठी त जनताले पाउनु पर्यो नि त, जनता अगाडि पब्लिक डोमेनमा पाउनु पर्यो, आउनु पर्यो। जनताको हातमा यो चिठी आयो भने भइगयो त, मैले नै पाउनुपर्छ भन्ने होइन नि। तर जनताकै मुद्दामा चाहिँ इन्टरलोकेटर अपोइन्ट भयो अरे भनेर चाहिँ राजु विष्टले फ्यासै फुक्दिराख्यो, सबैजना त्यसमै लागेको छ भने त त्यसको अथेन्टिसिटी त जनता अगाडि आउनु पर्यो नि त। किन यो बारम्बार हामीमाथि ढाँटछल? 2021 को ट्राइपार्टाइट मिटिङको हेर्नुहोस् न, कतिजना एक्टिभिस्टहरूले आरटीआई फाइल गरेको थियो, हाम्रो गोर्खा हितमा ट्राइपार्टाइट मिटिङ बसेको भन्छ दिल्लीमा, मिनट चाहिँ छैन, मिनट छैन। कति लाजा मर्दो। हालैको ट्राइपार्टाइट मिटिङ त्यो जोत्ताइ क्या ट्राइपार्टाइट मिटिङ भए पनि हेर्नु भएन चिठी। त्यति बेला पनि राजु विष्टको गोजीबाट त्यो चिठी निक्लिनु कस्तो हम्मे हम्मे पर्यो। कतिजना नेताहरू त दिल्ली जाँदाखेरि लो मैले पाएँ भने हतार हतार फेसबुकमा हालेन, त्यही पनि भारत सरकारको लोगो एम्ब्लेमहरू बिनाई समाज घरले चिठी काटेको जस्तो चिठी पाएन। त्यही कुरा त हुँदैछ फेरि अहिले पनि, हो कि भन्नुहोस् त? बारम्बार हामीमाथि ढाकछोप अवहेलना किन? राजु विष्टले मुखले भन्ने बित्तिकै त्यो लकिर खिचेको बराबर हो। पारको नेताहरूको लागि होला, भएसको लागि होइन। एउटा सांसद भएपछि सांसद जस्तो बस्नु पर्यो नि त, चाहे मुखले होस् चाहे कार्यले होस्। बाटोको छेचाडा जस्तो हुनु भएन नि त सांसद पनि। अनि उनीहरूले सार्वजनिक गरेको चिठीले चाहिँ सांसदको अपमान भएन अरे, मैले त्यही चिठी फेरि रिपोस्ट गर्दा चाहिँ सांसदको अपमान। गति छाडा झोलेहरू। त्यही कारण अघि भनेको यो भाजपाको झोलेहरूलाई अलग राज्य गोर्खाल्यान्ड भन्दा प्यारो सांसदको इज्जत रहेछ। बुझिहाल्नुहोस् को कतिको पानीमा छ भनेर। अनि अब मेन कुरा हेर्नुहोस्, जुन चाहिँ कन्फ्युजन क्रिएट गर्दैछ नि, बङ्गालले दुई खेप भइसक्यो केन्द्रलाई चिठी लेखेको भन्छ नि। लु सपोज हाइपोथेटिकल बङ्गाल सरकारले इन्टरलोकेटर स्वागत गर्यो अरे, के गर्ने? बङ्गाल सरकारसँग ट्राइपार्टाइट मिटिङ गरेर बङ्गालको व्यवस्थाको लागि तयारी हुने सबैजना। हिजो जुन महिनादेखि मैले भनेको कुरा हिजो कालेबुङ कृषक कल्याण संगठनको विष्णु छेत्रीज्यूले फेरि दोहोऱ्याए त, यो भूभाग इन्डियामा प्रपरली संवैधानिक तौरमा इन्टिग्रेट भएको छैन, उहाँले नै भन्नुभयो त। यो कुरामा किन हिँड्नु मान्दैन फटा काफारे नेताहरू? मैदानमा चाहिँ भन्छ, मिडिया अगाडि भन्छ, अघि पनि नोमन राईज्यूले भन्यो जसले गोर्खाल्यान्ड माग्छ हाम्रो पूर्ण समर्थन छ अरे। मैले चाहिँ अस्ति जुन महिनामा धरपकड भएको पैदल यात्रा गरेको के बङ्गालभित्र पस्नुको लागि कि अलग राज्य गोर्खाल्यान्डको लागि कि यो भूभागलाई संवैधानिक तौरमा भारतमा हाल्नुपर्छ भनेर आन्दोलन गरेको, त्यति बेला त सन्नाटा हुँदो रहेछ त। अनि यो विन्टर सेसनमा पनि हामीले कार्यक्रम गर्दैछौँ भनेर यत्रो दिन भइसक्यो सार्वजनिक गरेको, ओपन इन्भिटेसन दिएको, सन्नाटा चाहँदैन अनि सक्दैन पनि यिनीहरूले। मिडियाको अगाडि चाहिँ भुक्छ क्या, ट्याउ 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 आमामामाम योद्धा टाइपको आन्दोलनकारी टाइपको। कसम होला चुनौती छ, चाहे विमल गुरुङ होस्, चाहे मोहन घिसिङ होस्, चाहे दावा पाखरिङ होस्, चाहे राजु विष्ट होस्, लाइभ डिबेट गर्ने क्षमता राख्छु, त्यतिको चाहिँ छ गोर्खा जातिको लागि, यो भूभागको हितको लागि लाइभ डिबेट त्यतिको तागत राख्छु, क्षमता राख्छु। त्यसै कारण जनतालाई बारम्बार ढाँट्नु मन लाग्दैन अनि ढाँट्नु पनि दिँदिन कसैलाई। त्यसै कारण त यति साह्रो मोहटे भएको हेर्नुहोस् सबैको लागि। बुझ्दैछ जनताले, राम्रै छ, तर यति साह्रो क्या आमामामामा ढाड पछाडि हौ। म त साँच्ची भनेको खुल्लम खुल्ला प्रतिद्वन्द्विता गरेको मन पर्छ क्या, आरामले हेरौँ न फेस टु फेस, त्यस्तो मजा आउँछ। तर यहाँ त आमामामा मिडिया अगाडि चाहिँ मै हुँ भन्ने नेताहरू ढाड पछाडि चाहिँ फेरि जरा काटिरहेको हुन्छ एका अर्काको, बहुत दुःख लाग्दो। अनि फेरि पनि भन्छु हेर्नुहोस्, 24 घन्टाको अल्टिमेटम दिएको छु, दिले कि होइन? किनभने यो एफआईए, यो जुन चाहिँ भाजपाले गरेको म विरुद्धको जीडी नि, म विरुद्ध मात्र होइन, जतिजनाले पनि इन्टरलकिटर विषय निदो खोजी गर्दैछ त्योहरू चुप्लाक नभए मुद्दा हालिदिन्छु भनेर सङ्केत दिएको, त्यही त हुँदैछ। आजदेखि हेर्नुहोस् न, कसैले इन्टरलकिटरको कुरा उठाएको छ? उठाउनु चाहँदैन। त्यसै कारण मैले यो काउन्टर जीडी गर्नु कर परे। अनि साँच्चै नै 24 घण्टाको समय दिएको छु। 24 घण्टामा चिठी निकाल ओरिजिनल कि माफ माग। अनि यो कुरा चाहिँ नभुलिनुहोस् है, पहाडको भाजपा घटक दलहरूले पनि तपाईहरूको सुप्रिमो, सो कल्ड सुप्रिमोहरूको इज्जतको लागि पनि यो मेरो काउन्टर जीडी चाहिँ नि लाभदायक हो। मैले हिजो पनि भनेको प्रेस रिलिजमा, इन्टरलकिटरको चिठी बिना चाहिँ अल पार्टी मिट कसरी बस्यो भने त शङ्का लाग्दैन, अलिकति पनि स्वाभिमान छैन। हुनुपर्ने स्वाभिमान कसरी होस्? जुन व्यक्तिले जुत्ताको नाप भनिदियो त्यही व्यक्तिसँग लुबुक्कै भएर क्या, बेसी के भन्नु, अब त्यस्तै छ। अलिकति खल्लो लाग्छ क्या, मुखमा चाहिँ मजाले मिठो बोल्यो अर्यो, मेरै ढाड पछाडि जरा काटिरहेको हुन्छ। फेरि थाहा पाउँछु नि, तर म भन्दिनँ क्या, म जसले पनि खबर पनि पाउँछु। मुखमा मजाले बोल्छ, ढाड पछाडि कुरा गरिरहेको हुन्छ, ढाड पछाडि षड्यन्त्र गरिरहेको हुन्छ। त्यस्तो छ हौ। अब के भन्नु, अब के यो पहाडलाई, पहाडको राजनीतिलाई के नपुगेको नपुगेको हो। अनि अन्तमा यो 24 घण्टाको अल्टिमेटम बाद त म थानामा त उभिन्छु उभिन्छु सधैँ। त्यो छोडेर नि 23 तारिकको मिटिङ छ। हेर्नुहोस्, म टर्रो बोल्छु होला तपाईँहरूको लागि, तर मनबाट नि त म मिठो बोलेर चाहिँ ढाड पछाडि म खेल्नु चाहदिनँ, म टरै बोल्छु, किन साँचो छु। अनि 23 तारिकको कार्यक्रममा तपाईँलाई निवेदन छ, कालेबुङको मात्र होइन, कालेबुङ, दार्जिलिङ, खरसाङ, मिरिक जहाँ जहाँबाट भ्याउनुहुन्छ, इच्छुक हुनुहुन्छ, तपाईँहरूलाई स्वागत छ। किनभने यो मैले गरेको कार्यक्रम होइन, यो म त एउटा अहिले फिलहाल मिडिया अगाडि हामीले मिडिया अप्रोच गरेको छैनौँ र त्यसै कारण मैले मिडिया अगाडि भनिदिँदैछु, पोस्टहरू लेखिदिँदैछु 23 तारिकको लागि। तर यो सबैको जिम्मेवारी हो। त्यसै कारण तपाईँहरू सक्नुहुन्छ, इच्छा छ, आउनुहोस्, तपाईँहरूलाई खुल्ला निम्तो छ। सरसल्लाह गरेर विन्टर सेसनमा चाहिँ सांसदलाई चाहिँ कुन तरिकाले कसरी दबाउ दिनुपर्ने, सांसदले के गर्नुपर्ने, यो सब विषयमा छलफल छ। त्यसैका लागि आजको लागि बेसी नभनौँ होला, यति नै छ। अब सबै कुरो देखेकै हो, भोलिसम्म पर्ख्यौँ, पर्सिदेखि फेरि हेरौँ भाजपाले के गर्ने रहेछ। धन्यवाद, जय गोर्खा।